नमस्ते यार सबैलाई। मैले आज यो सानो भोलिबाट सिप बिल्डिङको इक्जाम सुरु हुँदैछ र नेपालमा सिप बिल्डिङ भन्ने प्याटर्नमा पहिलोचोटि इक्जाम सुरु हुँदै गर्दाखेरि सबैलाई यो नयाँ र विशेष खालको पनि सोचेको कारणले गर्दा मैले आज एउटा सानो शुभकामना र अलिकति इक्जामको लागि अलिकति टिप्स दिन साथीहरूलाई चाहिरहेको छु। र भोलि हुने इक्जाम, भोलिबाट सुरु हुने इक्जामको लागि सम्पूर्ण परीक्षार्थी साथीहरूलाई मेरो अग्रिम शुभकामना छ। र इक्जाम जानुभन्दा, इक्जाम सुरु हुनुभन्दा अगाडि पनि हामीले अलिकति केही कुराहरूमा अलिकति ध्यान दिनुपर्ने जरुरी। र तपाईँहरूलाई मैले पोइन्ट अनुसार एक दुईवटा जानकारी चाहिँ गराउँछु। अब एक नम्बरमा अब तपाईँलाई सोच्नुपर्ने कुरा है साथीहरू, तपाईँलाई सोच्नुपर्ने कुरामा एक नम्बरमा तपाईँले पासपोर्ट लिएर अनिवार्य जानुहोला। दोस्रो नम्बरमा एडमिट कार्ड लिएर अनिवार्य जानुहोला। जब त्यहाँ तपाईँ इक्जाम हलभित्र छिर्नुहुन्छ, छिरिसकेपछि तपाईँले आफ्नो ट्याब पाउनुहुन्छ। त्यो ट्याबमा गएपछि तपाईँका नम्बरहरू, तपाईँको सिम्बल नम्बरसहित राखेका ट्याब हुन्छन्। त्यहाँ पनि तपाईँलाई ओरिएन्टेसन क्लास जस्तो हुन्छ, उहाँहरूले सिकाउनुहुन्छ, त्यहाँ सिक्नुहोस्। त्यस पछाडि तपाईँको स्क्रिनमा अलिकति टाउको घुमाउनु भयो, यता घुमाउनु भयो, उता घुमाउनु भयो भने टाउको नहल्लाउनुहोस् भनेर तपाईँको स्क्रिनमा देख्न सक्नुहुन्छ। थोरै हल्लाउँदैमा नि त्यस्तो कुराहरू आइराख्यो भने तपाईँ डराउनु परेन, हतोत्साही हुनु पर्दैन। र अर्को कुरा, तपाईँले कुनै पनि इक्जाम एटेम्प गर्दाखेरि टोटल इक्जामका कति नम्बर, एक नम्बरदेखि कन्टिन्यू जान्छु भन्दा नि पाइन्छ र एकै नम्बर एकचोटि म 40 नम्बरको गर्छु भन्न नि पाइन्छ। त्यस्ता कुराहरूमा जति नम्बरको क्वेसन मैले एटेम्प गर्न चाहने हो त्यति गर्न पाइन्छ। र एकचोटि इक्जाम गरिसकेपछि कुनै क्वेसनहरू छुटे कि छुटेन भनेर तपाईँले टोटल क्वेसनमा गएर क्लिक गर्नुभयो भने नगरेका क्वेसनमा रेड बलेको हुन्छ, त्यो कुराहरू पनि हेर्नुहोला। त्यसो गर्दा सकेसम्म क्वेसन नछुटोस्, आफूले गरेका क्वेसनहरू नछुटोस्। र त्यो गरिसकेपछि पनि अब तपाईँलाई कतिपय क्वेसनहरू डाउट भयो, मैले एक नम्बर अप्सन लाउनु पर्ने थियो, दुई नम्बर भन्छ, दुई नम्बर लाउनु पर्ने थियो, तिन नम्बर भन्छ भने डराउनु परेन। तपाईँले सबमिट गर्नुभन्दा अगाडिसम्म एक नम्बर अप्सनलाई दुई नम्बरमा राख्न सक्नुहुन्छ, दुई नम्बरको अप्सनलाई चार नम्बरमा राख्नुहुन्छ, तपाईँको त्यो स्वैच्छिक हुन्छ। र तपाईँहरू पढिसकेका साथीहरूलाई मेरो अझ अनुरोध के हो भने, इक्जाम हलमा पुगिसकेपछि तपाईँले जब एउटा क्वेसनलाई अगाडि देख्नुहुन्छ, त्यो क्वेसनलाई देखिसकेपछि तपाईँको दिमागले त्यो क्वेसनको उत्तर ठ्याक्कै मिलाइसकेको हुन्छ, पहिलो नजरै मिलाएको हुन्छ। जुन नजरमा तपाईँको एन्सर मिलेको छ त्यो एन्सर मिलाएर ट्याक्क चिनो लगाइसकेको कुरालाई फेरि अर्कोचोटि तपाईँ धेरै बुद्धिमानीपूर्वक भएर धेरै म जान्ने हौँ भनेर तपाईँ जब त्यसलाई फेरि खण्डन गरेर बिगार्नुहुन्छ अनि त्यसको उत्तर बिग्रिने सम्भावना बढी हुन्छ। किनकि हामीले पढेको सिद्धान्त अनुसार कोरियन भाषा पढ्दाखेरि सिम्पल कोरियन भाषा हो यो। सिम्पल कोरियन भाषा पढ्दाखेरि तपाईँकोले क्वेसन हेर्ने साथै त्यसको उत्तर यो भन्ने कुरा चाहिँ ठ्याक्कै थाहा भइसकेको हुन्छ। तर हामी के गर्छौँ, धेरै जान्ने मान्छेले धेरै क्वेसन बिगार्छौँ। तपाईँलाई भन्छु नि मैले, धेरै ड्राइभिङ गर्न जान्ने मान्छेले मात्रै एक्सिडेन्ट खतरा गरेर गर्छ, भर्खर सिकारु मान्छेले चाहिँ एक्सिडेन्ट धेरै कम गर्छ। त्यस्ता कुराहरू चाहिँ तपाईँले एकदम आफूलाई एकदम चुस्त दुरुस्त राख्नुपर्छ साथी हो। त्यस कारणले अब यी कुराहरूलाई तपाईँले ध्यान दिनुभयो भने, नातिकन गर्नुभयो भने र पछि लास्टमा गरिसकेपछि सबमिट गर्न नछोड्नुहोला। सबमिट गरिसकेपछि तपाईँको अङ्क पनि ती देखाउँछ कतिवटा मिलो भन्ने कुराहरू, ती सबै हेर्नुहोला, नाति गर्नुहोला, राम्ररी गर्नुहोला। सबैलाई थाहा छ, आफ्नो तरिकाले आफूले सकेसम्म प्रयास गरिराख्नु भएको छ। र पनि इक्जाम भनेको इक्जाम हो, चाहे त्यो सजिलो विषयवस्तु भए पनि इक्जाम भनेको चाहिँ हामी लास्ट पाइला, लास्ट खुर्किलोको एउटा सङ्घारमा पुग्नेछौँ, जुन खुर्किलोलाई पार गर्ने साथै हामी अवश्य सफलमा पुग्नेछौँ। र प्रमुख कुरा त हामी इक्जाम भनेपछि अलिकति डराउने काम गर्छौँ र कतिपय साथीहरू हामीले यहाँ क्लासरुममा गर्दाका मोक टेस्टहरूमा कुनै पनि इक्जामहरूमा 40मा 40 मिलाउने साथीहरू, 100मा 100 हान्ने साथीहरूले फाइनल इक्जाममा चाहिँ हतोत्साही भएर अलिकति डराएर नम्बरहरू ल्याउन नसकेको अवस्था पनि छ। त्यसको कारण भनेको हामी धेरै डराउने कारणले गर्दाखेरि त्यस्तो हुन गएको हो जस्तो लाग्छ मलाई। सकेसम्म तपाईँहरू इक्जाममा जानुभन्दा अगाडि, अब एक दिन दुई दिन अगाडिदेखि मैले अस्ति पनि भनेको थिएँ, कुनै दिन पनि भनेको थिएँ, तपाईँले जानकारी पनि पाउनुभयो होला। सकेसम्म हामी रिफ्रेसमा जान्छ, रिफ्रेस मोडमा जानुपर्छ। जब तपाईँले डराउन थाल्नुभयो भने त आएको कुरा पनि मनभित्रै बिर्सिने कुरा बढी सम्भावना हुन्छ। एउटा त्यो कुरा हामी एक दुई दिन अगाडि पनि रिफ्रेस छौँ, एकदम मनलाई फ्रेस बनाऊँ र सकेसम्म हामी ती कुराहरूलाई मेमोराइज गरेर रेस्ट गर्ने काम गरौँ। र हामी इक्जामको एक दिन अगाडि, दुई दिन अगाडिदेखि नै हामीले मस्त निन्द्रालाई पुर्याउने, स्ट्रेसहरूलाई चाहिँ मुक्त गर्ने खालको वातावरण सिर्जना गऱ्यौँ भने लगभग हामी पास गर्न सक्छौँ जस्तो लाग्छ मलाई। र तपाईँ सबैलाई शुभकामना दिँदै के भन्न खोजेको मैले भने, सकेसम्म हामीले एकदम नडराइकन आनन्दले गरेको काम जहिले पनि सफल ठाउँमा पुग्न सकिन्छ जस्तो लाग्छ। कहिलेकाहीँ हामी भिरमा हिँड्दै गरेको बाटो एउटै हुन्छ, तर भिर तल देख्ने साथै खुट्टा कमाउन थाल्यौँ भने राम्रै बाटोबाट पनि लड्न सकिन्छ। त्यसकारणले मनोबललाई उच्च राखियो भने पद्धति त्यही हुन्छ, सिस्टम त्यही हुन्छ, तर त्यसमा हामीले पाइला कसरी चालिन्छ भन्ने कुरा मात्रै भर पर्छ। र एउटा कुरा तपाईँलाई मैले जानकारी गराएँ, एक दिन अथवा दुई दिन अगाडिदेखि तपाईँहरू फ्रेस मुडमा बस्नुहोस्। र भोलि इक्जाम हुने साथीहरूले इक्जाम हुनुभन्दा अगाडि, तपाईँको सेड्युलको इक्जाम हुनुभन्दा अगाडि नितान्त एक घन्टा अगाडि नै पुग्दाखेरि सबभन्दा राम्रो हुन्छ। पुग्नुभन्दा अगाडि तपाईँहरूले चाहिने डकुमेन्ट, पासपोर्ट, एडमिट कार्डहरू जस्ता कुराहरू कहिले पनि नभुल्नुहोस्। जब कुनै चिज तपाईँले बिर्सेर त्यो परीक्षा हलमा पुग्नुभयो भने तपाईँलाई तनाव हुन्छ। त्यो तनावले गर्दाखेरि तपाईँले आजको इक्जाम बिगार्न सक्नुहुन्छ। त्यसकारण पहिले नै हामी अघिल्लो दिन बेलुकै हाम्रा डकुमेन्टहरू ठिक ठाउँमा छन् छैनन्, हाम्रो सबै चिजहरू ओके छन् कि छैनन्, होइन ओके छैन भने बनाइहाल्नु पर्ने छ भने बरु टाइम लिएर बनाइहाल्नु उचित हुन्छ। कतिपय साथीहरूले हेर्छु म, उहाँ परीक्षा हलमा पुग्नुहुन्छ, हतार हतार पुग्नुहुन्छ, फेरि पासपोर्ट बिर्सिरहेको हुन्छ, एडमिट कार्ड बिर्सिरहेको हुन्छ। त्यसरी बिर्सेर गइसकेपछि भनेको तपाईँले त्यो दिनको इक्जाम पक्कै पनि बिगार्नुहुनेछ। हाम्रो धेरै महिनाको एउटा प्रतिफल पाउने दिन गुमाइयो भने त्योभन्दा ठुलो पश्चाताप केही हुने छैन। त्यस कारण त्यो कुरालाई एकदम ध्यान गरेर राख्नु होला साथीहरू। र प्रत्येक साथीहरूलाई भन्छु म, सबभन्दा ठुलो कुरो महत्त्वाकांक्षा हो। महत्त्वाकांक्षा नि उग्र महत्त्वाकांक्षा राख्नु हुँदैन। सबभन्दा ठुलो कुरो अझ आत्मबल हो। आत्मबल राखियो भने जहिले पनि हामी सफलता पुग्न सकिन्छ। सफल अब यस्ता कहानीहरू सुनाउनु पर्दा मेरो जिन्दगीमा पनि असफल हुन असफल हुनलाई धेरै कुराहरू भयो होलान्, ती कुराहरूलाई पनि हामी ख्याल गर्नुपर्ने हुन्छ। र हामीले यस्ता कुराहरूबाट हामी पछि हटेनौँ भने धेरै फाइदा हुन्छ। र यो मैले बिचमा एउटा साथीहरूले धेरै मलाई सुझाव पनि दिनुभएछ, सल्लाह पनि दिनुभएछ। र अकस्मात मैले पनि यो युट्युब च्यानल खोल्दै जाँदाखेरि यो बिचमा मैले पहिले युट्युब च्यानल मेरो आफ्नो तरिकाले खोलेको पनि थिइनँ र केही साथीहरूको रिक्वेस्टले गर्दा, अनुरोधले गर्दा मैले युट्युब च्यानल खोलेँ र मैले आफूले पढाएका कुराहरू जति सकेको छु मैले तपाईँलाई पनि सेयर गर्ने कोसिस पनि गरेँ। छोटो समयमा मैले पनि ठुलो माया पनि पाएँ। माया पाउँदै गर्दा पनि मेरो कतिपय कुराहरूले गर्दा तपाईँलाई भने जस्तो कन्टिन्युटी गर्न सकेको छुइनँ र युट्युब च्यानलमा पनि मैले कन्टिन्युटी गर्नेछु, तर अहिलेको लागि चाहिँ मैले अलिकति हतारमा पढाएको कारणले तपाईँले कतिपय साथीहरूलाई अलिकति चाँडो जस्तो पनि लागेको अनुभव हुनसक्छ। मैले किनभने टाइम छैन, टाइम नहुँदाखेरि मैले बेग्लै युट्युब च्यानलकै लागि भनेर मैले खिचेको पनि छैन। त्यो टाइम मसँग नभएको कारणले गर्दा क्लासमा जुन साथीहरूलाई पढाउँदैछु त्यही कुरालाई पढाएर मैले तपाईँलाई अपलोड गरिदिने गरेको थिएँ। र त्यो चाहिँ अलिकति क्लासमा पढाउँदाखेरि मैले हतारमा पढाउनुको कारण मैले अहिले कोर्स पनि भ्याउनु पर्ने कारणले गर्दा मैले वान बाई वान त्यसको डिस्क्राइब गर्न जान नसक्ने भएको गर्दाखेरि त्यसको लागि म क्षमा प्रार्थी छु। अब आउने मेनु इक्जामको लागि र अब आउने युट्युबहरू म बिस्तारै पढाउने छु, तपाईँले बुझ्ने गरी पढाउनको लागि म कोसिस गर्दैछु। र मैले नयाँ युट्युब च्यानल गरेको गर्दा मैले अलिकति लाइटिङ सिस्टमहरू पनि तपाईँले बारम्बार भनिराख्नु भएको छ, लाइटिङ सिस्टम मेरो मिलिरहेको छैन, मेरो प्राविधिक कठिनाइहरू आफ्नो ठाउँमा छँदैछन्, तैपनि तपाईँले साथ दिनुभएको छ, मेरो भिडियो लाइक गरिदिनु भएको छ, सेयर गरिदिनु भएको छ, त्यसको लागि म सधैँ आभारी छु। र त्यो मैले पढाएको भिडियो लाइभलाई तपाईँलाई मन पर्यो, फिजिकल क्लास पनि लिन चाहनुभयो भने हामी एक ठाउँ जम्मा हुन सकिहालिन्छ, त्यसमा पनि दुई मत रहेन। र अर्को कुरा पनि तपाईँलाई म अलिकति सानो यही टिप्सबाट मार्फत टिप्स मार्फतै भन्दैछु, यही जानकारी मार्फत गराउँदैछु। अब हामीले कोरियामा पनि स्टुडेन्ट भिसाको लागि पनि सामान्यतया अलि थोरै रकममा, अलिक कम लागतमा पुग्ने तरिकाले एउटा कार्यक्रम सञ्चालन गर्दैछौँ। त्यसको लागि हामी कोरियाको युनिभर्सिटीका प्रोफेसर सरहरू, कुनै दुई चारवटा युनिभर्सिटीबाट प्रोफेसरहरू आएर हामी एउटा एमओयु गरेर काम अगाडि बढाउनेछौँ। त्यसमा जुन साथीहरू चाहिँ अस्ट्रेलिया जाँदा, युरोप जान, अमेरिका जान, जहाँ जानलाई होस्, तपाईँलाई आइएल्स टोफेलहरूमा नम्बर नपुगेर दिगदार हुनुभएको छ, पैसा पनि धेरै चाहिने भएर दिगदार हुनुभएको छ भने हामी न्यूनतम 5.5 सम्म चाहिँ आइएल्समा नम्बर ल्याउने साथीहरूलाई हामी कोरियाको स्टुडेन्ट भिसामा पठाउने उसमा छौँ। र सकेसम्म कोरियनका साथीहरू, कोरिया हामी नेपाली टिम, कोरियन टिम मिलेर एउटा कोरियामा पनि एउटा रोजगारको पनि व्यवस्था अथवा हामी त्यहाँ बस्दाखेरि तपाईलाई चाहिने भनौँ खर्च सर्चको लागि चाहिँ नेपालबाट पठाउन नगरिकन ती कमाएर ती खर्च पुर्याउन धान्ने तरिकाले चाहिँ एउटा रोजगार पनि व्यवस्था गर्ने तरिकाले गर्न सकिन्छ कि भन्ने एउटा हामीले आशा बोकेका छौँ। सायद तपाईहरुको इच्छा पनि पुरा गर्ने हामी जमर्को गर्छौँ र त्यो बारेमा चाहिँ अहिले मैले अलिकति जानकारी मात्रै दिएँ। अब चाँडै नै साथीहरूको टिम, प्रोफेसरको टिम कोरियाबाट आइसकेपछि हामी एउटा सँगै बसेर कसरी जाने, कसरी हामीले नेपाली साथीहरूलाई, भाइ बहिनीहरूलाई सकेसम्म सस्तोमा कोरिया लगेर पढाउन सकिन्छ भन्ने कुरा पनि सोच राखेका छौँ र यो कुरा पनि हामी बिस्तारै तपाईँलाई जानकारी दिँदैछौँ। र यो कुरा आफ्नो हुँदाहुँदै पनि अब आउने भोलिबाट फेरि पनि म भन्दैछु, भोलिबाट हुने स्किल टेस्टको, सरी सिप बिल्डिङको इक्जाम पछाडि फेरि स्किल टेस्टको पनि अब इन्टरभ्यूहरू लिने भन्ने कुरा छ। त्यो चाहिँ अब फ्लास आउट गर्ला के के गर्ने भन्ने कुरामा। र भोलिबाट हुने सिप बिल्डिङमा चाहिँ पहिलो पटकको यो इक्जामलाई राम्रो गर्नुहोस्, खुसी रहनुहोस् र सबैको सफलता भनेको पैसा कमाउनु नै हो, परिवार खुसी रहनु नै हो। सबै हामी मेहनतै पैसा कमाउने खुसी हुनको लागि गर्दैछौँ र सबैको परीक्षामा राम्रो अङ्क होस्, सबै कोरिया पुग्नुहोस्, सबैको सपना साकार होस् भन्दै आजको लागि म तपाईँलाईबाट बिदा हुन्छु। धन्यवाद। खामसामनिदा।